ल हेर्नुहोस् त, यसरी हाक्सेङ भनेको चाहिँ विद्यार्थी है, फ्यन होसा भनेको चाहिँ वकिल, फ्यन होसा। अनि ख्योसु भनेको प्रोफेसर भइगयो, ख्योसु। अनि सन्सेङनिम ख्योसा भनेको शिक्षक, खिजा भनेको पत्रकार, नङ्गु भनेको कृषक अथवा किसान भइगयो। अनि नोदोङजा पनि भनिन्छ, खुल्लोजा पनि भनिन्छ है। नोदोङजा भनेको चाहिँ औपचारिक शब्द हो, श्रमिक। अनि खुल्लोजा भनेको चाहिँ के त सामान्य बोलीचालीमा चाहिँ युज हुने कामदार शब्द हो है। त्यसपछि सापका भनेको व्यापारी, साप मात्रै भन्यो भने चाहिँ व्यापार हुन्छ है, सापका भनेको व्यापारी। ख्यौङछाल भनेको प्रहरी, ख्यौङछाल भनेको प्रहरी। अनि खुनिन भनेको सैनिक। अनि यो खुनिनलाई खुन्दे पनि भनिन्छ है, खुन्दे, खुन्दे। त्यसपछि ख्यङबिवन भनेको गार्ड अथवा पाले भन्ने हुन्छ। सन्सु भनेको खेलाडी, सन्सु खेलाडी, प्लेयर। अनि मियोङसा भनेको ब्युटिसियन। अनि मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर अथवा सलुन भन्ने हुन्छ है। त्यसपछि छङसोबु भनेको क्लिनर, उइसा भनेको डक्टर अथवा डाक्टर। त्यसपछि खानहोसा भनेको नर्स, खानहोसा भनेको त नर्स। होएगेसा भनेको चाहिँ लेखापाल अथवा एकाउन्टेन्ट है, एकाउन्टेन्टलाई चाहिँ होएगेसा भन्छ है। अनि फेरि लेखा शाखालाई चाहिँ फेरि ख्यङनिग्वा भन्छ है, ख्यङनिग्वा। त्यसपछि सामुवन भनेको क्लर्क अथवा अफिस स्टाफ अथवा कर्मचारी भन्ने बुझ्नु होला। त्यसपछि यनगुवन भनेको रिसर्चर, खोजकर्ता। अबु भनेको माझी, अबु भनेको माझी, फिसरम्यान। मोक्सु भनेको सिकर्मी, कार्पेन्टर है, मोक्सु भनिन्छ। फेउ भनेको कलाकार। अनि हेर्नु त यसुल्गा भनेको नि कलाकार, तर यो फेउ भनेको चाहिँ फिल्म अनि यस्तो ड्रामाहरू खेल्ने कलाकार है, हिरो हिरोइनहरू होइन, यस्तो कलाकार हुन्छ नि, हो ती कलाकारलाई चाहिँ फेउ भनिन्छ भने यसुल्गा भनेको नि कलाकार हो नेपालीमा, तर इङ्ग्लिसमा चाहिँ आर्टिस्ट भन्छौँ नि, ट्याटुहरू बनाउने अनि चित्रहरू बनाउने होइन, विभिन्न मूर्तिहरूको चाहिँ के त आर्ट गर्ने यस्तो आर्टिस्टहरूलाई चाहिँ यसुल्का भनिन्छ होइन। अनि फिल्म ड्रामाहरू यस्तो एक्टिङ गर्छन् नि एक्टरहरूलाई चाहिँ के त फेउ भनिन्छ। यसमा एक्टर लेख्न पनि सकिन्छ है, एक्टर एक्ट्रेस पनि लेख्न सकिन्छ है। त्यसपछि योरिसा भनेको भान्से, कुक। छेबोङसा भनेको टेलर, सूचीकार। अनि छोजोङसा भनेको पाइलट। अनि याक्सा भनेको चाहिँ औषधि विक्रेता अथवा फार्मासिस्ट, डक्टरको चाहिँ अब प्रिस्क्रिप्सन हेरेर औषधि दिने मान्छे।